विदेशी लगानीकर्तालाई सरकार र निजी क्षेत्रद्वारा संयुक्त रूपमा आमन्त्रण, द्विपक्षीय लगानी सम्झौताको ढाँचालाई स्वीकृत गरेर संरक्षण गरिने प्रधानमन्त्री दाहालको भनाई। सिधा कुरा युट्युब च्यानलले बनाएको सामग्रीको विषयलाई लिएर सर्वोच्च अदालतमा मुद्दा दायर, झुटा सामग्री उत्पादन र प्रसारण गर्ने विरुद्ध हदैसम्मको कारवाही माग। मुलुकका 13वटा स्थानीय तहमा अझै सडक सञ्जाल पुग्न सकेन, शिक्षा, स्वास्थ्य र खाद्यान्नका लागि स्थानीयवासी समस्या झेल्दै। अमेरिकामा गाजा युद्धको विरोधमा उत्रिएका सयौं विद्यार्थी पक्राउ, विद्यार्थीलाई नियन्त्रणमा लिन अश्रु ग्यास हतियार समेत प्रयोग। र आर्सनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा कायमै, पछिल्लो खेलमा टोटनह्याम हटस्पर 3-2 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
50 भन्दा बढी मुलुकका 2200 भन्दा बढी प्रतिनिधिहरू सामु नेपालका सत्ता पक्ष र प्रतिपक्ष दुवैले देशमा लगानी मैत्री वातावरण सिर्जना भएको उल्लेख गर्दै नेपाल अन्तर्राष्ट्रिय लगानीका लागि आकर्षक गन्तव्य भएको संयुक्त रूपमा बताएका छन्। तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन 2024 को पहिलो दिन हिजो उनीहरूले विश्वका विभिन्न क्षेत्रका लगानीकर्ताहरूलाई सम्बोधन गर्दै नेपालमा लगानीको वातावरण सहज रहेको उल्लेख गरेका हुन्। साथै लगानीकर्ताहरूलाई नेपालमा आफ्नो पुँजी परिचालन गर्न पनि आह्वान गरेका छन्। विदेशी लगानीकर्तालाई सकारात्मक सन्देश प्रवाह गर्दै नेपालमा लगानी गर्न आग्रह गरिएको हो। उद्घाटन सत्रमा बोल्दै प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाल उदार अर्थनीतिप्रति पूर्ण प्रतिबद्ध रहेको बताउनुभयो। दाहालले नेपाल कानुनी, भौगोलिक एवं रणनीतिक तवरले लगानीका लागि सम्भावनायुक्त देश भएको बताउनुभयो। उहाँले लगानीकर्ता, उद्योगी, नवप्रवर्तक र व्यवसायीलाई सहज अवस्था सिर्जना गर्न नेपाल निरन्तर अगाडि बढेको जिकिर गर्नुभयो। हालै मात्र व्यवसाय र लगानी सम्बन्धी विभिन्न 8 कानुन परिमार्जन गरेको उल्लेख गर्दै दाहालले भन्नुभयो, मलाई विश्वास छ यसले नेपालमा लगानी गर्ने लगानीकर्ताको आत्मविश्वास बढाउँछ। यसअघि नै मन्त्री परिषदले पठाएका ती 8 संशोधित अध्यादेश कानुनलाई राष्ट्रपति रामचन्द्र पौडेलले स्वीकृत गर्नुभएको थियो। दाहालले सङ्घीय शासन प्रणालीले राष्ट्रव्यापी सामाजिक र आर्थिक रूपान्तरणलाई बढुवा दिने सन्तुलित विकास दृष्टिकोण सुनिश्चित गरेको उल्लेख गर्नुभयो। उहाँले प्रत्यक्ष वैदेशिक लगानीकर्ता र राष्ट्रिय लगानीकर्ताहरूलाई कुनै पनि भेदभावपूर्ण व्यवहार नगरिने प्रावधान र विदेशी मुद्रामा नाफा फिर्ता लैजान पाउने सुनिश्चितताले नेपालमा लगानीको आकर्षक अझ बढाइने प्रश्न पार्नुभयो। प्रमुख प्रतिपक्षी दलका कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले विदेशी लगानीका लागि खुला क्षेत्र, कर नीति र आम्दानी फिर्ता गर्ने सन्दर्भमा नेपालको लगानी व्यवस्था अहिले उदार रहेको बताउनुभयो। उहाँले विदेशी लगानी सम्बन्धी नेपाल कानुन र नेपाल पक्ष भएका विभिन्न अन्तर्राष्ट्रिय सन्धिद्वारा सुरक्षित रहेको अवगत गराउँदै नेपाललाई लगानीको आकर्षक गन्तव्यका रूपमा प्रवर्धन गर्न सरकारले विभिन्न देशसँग द्विपक्षीय लगानी संरक्षण सम्झौता गर्न इच्छुक रहेको उल्लेख गर्नुभयो।
स्वतन्त्र न्यायपालिका र व्यावसायिक पत्रकारितामाथि लाञ्छना लगाएर अडियो उत्पादन तथा प्रसारण गरिएको विषय सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्चले सो मोटो लिएर आइतबार मुद्दा दायर गरेको छ। जानाजान झुटा सामग्री उत्पादन तथा प्रसारण गरेकाले हदैसम्मको कारवाही गर्न र फौजदारी कसुरमा समेत अनुसन्धान गराउन माग गरिएको छ। मुद्दाको सुनवाई आज हुँदैछ। देशभरका आधा दर्जन सहकारीबाट बचत उठाएर सञ्चालन गरिएको ग्यालेक्सी टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम सिधा कुरा अहिले सोही नामको अनलाइनको युट्युबबाट प्रसारण हुन्छ। अनलाइन र युट्युब च्यानलले सर्वोच्च अदालतको संवैधानिक इजलास र व्यावसायिक सञ्चार माध्यम विरुद्ध दुराशय राखेर उत्पादित सामग्री प्रसारण तथा प्रकाशन गरेको भन्दै न्यायाधीश समाज, नेपाल बार एसोसिएसन, सर्वोच्च बार र मिडिया सोसाइटीले आपत्ति जनाएका छन् भने प्रेस काउन्सिलले भिडियो तत्काल हटाउन आधार प्रमाणसहित उपस्थित हुन निर्देशन दिएको छ। अन्य मुद्दा वा रिट अरू कसैले दायर गर्नुपर्ने प्रावधान भए पनि अदालतको अवहेलनाको मुद्दा अदालत स्वयंले दायर गर्ने न्यायिक प्रचलन संसारभर छ। यस्तो प्रक्रियालाई ल्याटिन भाषाको सो मोटो अर्थात् स्वयं संज्ञान लिएर दायर गरेको मुद्दा भनिन्छ। अदालतको अवहेलनामा दोषी ठहर हुनेलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने न्याय प्रशासन ऐन 2073 उल्लेख छ। हिजो दायर भएको मुद्दामा हदैसम्मको सजाय माग गरिएको छ। अख्तियारको स्टिङ अपरेसन सम्बन्धी रिटमा सुनवाई हुँदा संवैधानिक इजलासमै नभएका न्यायाधीश आनन्दमोहन भट्टराई र सञ्चार गृहका अध्यक्षहरू कर्पोरेट हाउसमा जम्मा भएको दृश्य रचना गरेर अडियो रेकर्ड गरिएको थियो। त्यही अडियोका आधारमा देशमा अदालत, न्यायाधीश, मिडिया र समाचार सबै बिकाउ रहेको दावी गरिएको थियो। हिजो न्यायाधीशको फुल कोर्ट बैठक बसेपछि सोमोटोमा सर्वोच्चले मुद्दा चलाउने समझदारी भएको थियो। त्यसैका आधारमा सर्वोच्चका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले तयार पारेको प्रतिवेदनका आधारमा तत्कालै अवहेलनाको मुद्दा दायर गरिएको हो। जानाजान झुटा समाचार उत्पादन तथा प्रसारण गर्ने विरुद्ध अदालतको अवहेलनामा हदैसम्मको कारबाही गर्न माग र अन्य फौजदारी कसुरमा समेत अनुसन्धान गराउन आदेश हुनुपर्ने माग गरिएको छ। दावी गरिएको रिटको सुनवाईमा संवैधानिक इजलासमा हुँदै नभएका न्यायाधीश उपस्थित भएर आर्थिक मोलमोलाई गरेको भन्दै अडियो तथा भिडियो निर्माण गरी प्रसारण गरिएको थियो।
कक्षा 12 को परीक्षामा सहभागी गराउन कागजात मिलाएर नक्कली र परीक्षार्थी खडा गरेको आरोपमा काठमाडौँ प्रहरीले हिजो एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ धुम्बाराही स्थित प्रोलिफिक सेकेन्डरी स्कुलका प्रिन्सिपल गोपाल बहादुर महतलाई महाराजगञ्ज प्रहरी वृत्तले पक्राउ गरेको हो। सो स्कुलले प्रवेशपत्रमा विद्यार्थीको सट्टा अन्य व्यक्तिको तस्बिर राखेर नक्कली परीक्षार्थी परीक्षामा सहभागी गराउने तयारी गरेको उजुरी शिक्षा मन्त्रालय राष्ट्रिय परीक्षा बोर्डमा परेको थियो। मन्त्रालय र बोर्डले कारवाहीका लागि गृह मन्त्रालय र काठमाडौँ महानगरलाई आग्रह गरेका थिए। सो स्कुलका 12 जना विद्यार्थीमध्ये 5 जनाको रजिस्ट्रेसन गर्दा र प्रवेशपत्रको तस्बिर फरक परेको बोर्डकी बागमती प्रदेश कार्यालय प्रमुख जयन्ती सत्याले बताउनुभयो। उजुरीपछि महानगरले समेत कारबाही प्रक्रिया अघि बढाउन प्रहरीलाई पत्राचार गरेको थियो। परीक्षा अगावै नक्कली परीक्षार्थी पहिचान भएपछि उनीहरू परीक्षामा भने सहभागी हुन पाएनन्। बोर्डका अनुसार विद्यार्थीहरू दीपक महत, तिलबहादुर महत, प्रशान्त विष्ट, मुकेश चन्द र विवेक नेउपानेको परीक्षा आवेदन दिँदा अन्य व्यक्तिको तस्बिर टाँसिएको थियो। उनीहरू गत वर्ष कक्षा 12 को परीक्षामा असफल भएका थिए। प्रवेशपत्रमा तस्बिर राखिएकाहरू गत वर्ष कक्षा 12 को परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरू रहेको बोर्डले जनाएको छ।
प्रतिनिधि सभातर्फ इलाम 2 र प्रदेश सभातर्फ बझाङ 1मा सम्पन्न उपनिर्वाचनको मतगणना जारी छ। आज बिहान 5:30 बजेसम्मको मतगणना अनुसार इलाममा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले 7677 मतसहित अग्रता कायम गर्नुभएको छ। काङ्ग्रेसका डम्बर खड्काले 5395 मतसहित एमालेका नेम्वाङलाई पछ्याइरहनु भएको छ। स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिमले 4058 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले 1162 मत ल्याउनु भएको छ। उता बझाङ 1मा काङ्ग्रेसका अभिषेक बहादुर सिंहले 7492 सहित अग्रता कायम राख्नु भएको छ। एमालेका उम्मेद्वार दमन बहादुर भण्डारीले 7228 मत प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रका जनकबहादुर बुढाले 2895 र एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2102 मत ल्याउनु भएको छ। बझाङको उपनिर्वाचनमा 30,328 मत खसेको थियो।
जीबी राई समूहले सञ्चालन गरेको काठमाडौँ स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाका पीडितले बचत रकम फिर्ता माग्दै प्रहरीमा उजुरी दिएका छन्। आइतबार प्रहरी वृत्त कालीमाटीमा 528 जनाले करिब 1 अर्ब बचत रकम फिर्ताको माग गर्दै उजुरी दिएका हुन्। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन खनालका अनुसार उजुरी दर्तापछि थप पीडितहरू सम्पर्कमा आएका छन्। उहाँले भन्नुभयो, थप 50-60 जनाको उजुरी प्राप्त भएको छ, सङ्कलन गरेर प्रहरीमा बुझाउँछौँ। प्रहरीले उजुरी स्वीकारे पनि दर्ता गरिसकेको छैन। धेरैको उजुरी परेको छ, सबै उजुरी अध्ययन भइरहेकाले दर्ता गरिसकेका छैनौँ, प्रहरी स्रोतले भन्यो। प्रक्रिया पुगे नपुगेको बारे अध्ययन गरेपछि दर्ता हुन्छ। प्रहरीले स्वर्णलक्ष्मी सहकारी प्रदेश अन्तर्गत भएकाले उजुरी दर्ता गर्न प्रदेशको सिफारिस चाहिन्छ भनेको छ। खनालले भन्नुभयो, प्रदेशले सिफारिससहित आवश्यक कागजात पठाइसकेको छ, त्यो कागजात आएपछि प्रहरीले उजुरी दर्ता गर्ने भनेको छ। ग्यालेक्सी टेलिभिजनका अध्यक्ष रहेका राईको समूहले सञ्चालन गरेको स्वर्णलक्ष्मी सहकारीबाट मात्र 13,000 बचतकर्ताको 2.75 अर्ब रुपियाँभन्दा बढी हिनामिना भएको पीडितहरूको दावी छ। बचत फिर्ता हुने नदेखिएपछि उजुरी गरेको र थप कानुनी प्रक्रियामा जाने तयारीमा रहेको अध्यक्ष खनालले जानकारी दिनुभयो। यस्तै जीबी राईद्वारा पोखरामा सञ्चालित सूर्य दर्शन, चितवनको सहारा र बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीका पीडितले शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै सहकारीबाट गैरकानुनी रूपमा ऋण लिएका कम्पनी र ती कम्पनीका सञ्चालकहरूलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकका 13वटा स्थानीय तहमा अझै सडक सञ्जाल नपुगेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको एक अध्ययनले देखाएको छ। कोशी प्रदेशको 1, गण्डकी प्रदेशका 2, कर्णाली प्रदेशको 8 र सुदूरपश्चिम प्रदेशका 2वटा स्थानीय तहमा सडक सञ्जाल नपुगेको पाइएको हो। सडक सञ्जालको पहुँच नपुग्दा सो क्षेत्रमा स्थानीय बासिन्दाले राज्यबाट पाउने सुविधामा समेत कठिनाई भोग्दै आएका छन्। विशेष गरी शिक्षा र स्वास्थ्य, खाद्यान्न लगायत क्षेत्रमा समस्या रहेको उनीहरूको अनुभव छ।
सरकारी अध्ययन अनुसार कोशी प्रदेशको सोलुखुम्बुको खुम्बु पासाङ गाउँपालिका, गण्डकी प्रदेश अन्तर्गतको गोर्खाको चुम्नुब्री गाउँपालिका, मनाङको नार्पाभूमि गाउँपालिकामा सडक पहुँच पुगेको छैन। त्यस्तै कर्णाली प्रदेश अन्तर्गतको डोल्पाको डोल्पो बुद्ध, चेफोक्सुण्डो, मुड्केचुला र छार्का ताङसोङ गाउँपालिकामा सडक पहुँच नपुगेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको योजना तथा अनुगमन शाखाको अध्ययनले देखाएको छ। उता कालीकोटको पचाल झरना, महाबई र पलाता गाउँपालिका तथा मुगुको मुगुम कार्मारोङ गाउँपालिका समेत सडकको पहुँच बाहिर छ। सुदूरपश्चिम प्रदेश अन्तर्गत बझाङको साइपाल गाउँपालिका र दार्चुलाको अपी हिमाल गाउँपालिकामा सडक सञ्जाल पुग्न बाँकी छ। सडक सञ्जालको पहुँच नपुगेका सबै स्थानीय तह उच्च पहाडी तथा हिमाली क्षेत्रका हुन्। भौगोलिक विकटताका कारण पनि सो स्थानीय तहमा सडक सञ्जाल नपुगेको हो। विकासका पूर्वाधारबाट धेरै पछि परेका कारण ती स्थानीय तहले व्यावसायिक सफलता भने हासिल गर्न सकेका छैनन्। सडक सञ्जाल नभएकै कारण खाद्यान्न लगायतका सामान ढुवानीमा अचाक्ली मूल्य वृद्धिको समस्या यथावत छ। सामान ढुवानीमा खच्चड तथा घोडा प्रयोग हुँदै आएका छन्। सो स्थानीय तहमा विशेष गरी शिक्षा र स्वास्थ्यका क्षेत्रमा समस्या संवेदनशील देखिएको छ। दार्चुलाको अपी हिमाल गाउँपालिकाकी उपाध्यक्ष देवकी देवी बोहरा भन्छिन्,
विद्यालयको अवस्था हाम्रो समयमा यो पुस्तकहरू पुगाउन नसकिएको अवस्था छ। मोटर बाटोसम्म त पुस्तकहरू पुगिसक्यो, त्यहाँबाट लिनलाई केही समय लाग्ने भएको हुँदा अलि ढिलाइ भइरहेको अवस्था छ। स्वास्थ्यको पनि त्यस्तै छ। यो औषधिहरू मोटर बाटोसम्म त लगभग छिट्टै पुग्छ, त्यहाँबाट लिनलाई न्यूनतम हामीलाई 1-2 हप्ताको टाइम लाग्छ। त्यही भएर स्वास्थ्य उपचारमा पनि ढिलाइ हुन गइरहेको छ। जहिले समस्या परेको छ, समस्या परे बेला स्वास्थ्य उपचारहरू पाउनमा अलिकति ढिलाइ भइरहेको छ।
613 वर्ग किलोमिटरमा फैलिएको अपी हिमाल गाउँपालिकामा करिब 7000 जनसङ्ख्या छ। दार्चुलाको सदरमुकाम खलङ्गाबाट करिब 90 किलोमिटरको दूरीमा रहेको यो गाउँपालिकामा दुईवटा विद्यालय छन्। त्यस्तै साक्षरता 75% छ। यार्सा गुम्बा, पाँच औँले जस्ता जडीबुटी पाइने अपी हिमाल गाउँपालिकामा पर्यटकीय सम्भावना समेत प्रशस्त छ। अपी, नाम्पा, काप्सुली र जेठी बौरानी हिमाल यही गाउँपालिकामा छन्। भौगोलिक हिसाबले देशको सबैभन्दा ठूलो जिल्ला डोल्पाको सेफोक्सुण्डो गाउँपालिकामा यातायातको सेवा नहुँदा सामानको ढुवानी घोडा तथा खच्चर मार्फत हुँदै आएको छ। डोल्पाको सदरमुकाम दुनैबाट सामान ढुवानी गर्दा खरिद बाहेक प्रति किलो थप 130 रुपियाँसम्म बढी रकम तिर्नुपर्ने स्थानीयको बाध्यता छ। तिब्बतसँग सिमाना जोडिएको सेफोक्सुण्डो गाउँपालिकाका स्थानीय बिरामी भए हेलिकप्टर मार्फत उद्धार गर्नुपर्ने बाध्यता छ। स्थानीयवासीको सो समस्याको समाधानका लागि पहल भएको छैन। सेफोक्सुण्डो गाउँपालिकाका अध्यक्ष धावा समदुक गुरुङ भन्छन्,
जिल्ला सदरमुकामबाट 1 किलो सिमेन्ट लानालाई लगभग लगभग 130 रुपियाँ किलो पर्न जान्छ है। अब त्यो खरिद छोडेर त्यो पनि जिल्ला सदरमुकामसम्म। अहिले स्वयं म आफै पनि यहाँ घोडा मार्फतै तपाईँको हिउँमा चाहिँ यात्रा गर्नुपर्ने अवस्थाहरू छ। मभन्दा धेरै चाहिँ कठिनाइहरू चाहिँ जनताले बोकिरहेको छ। केही कुराहरू केही स्थानहरूबाट चाहिँ तपाईँको ठेक्काको प्रक्रियाहरू अगाडि बढिसकेको छ भने केही अब बजेट नै व्यवस्थापन गर्ने प्रक्रियामा छ। अब त्यसैले गर्दाखेरि अब 2 वर्ष 3 वर्षभित्र चाहिँ अब राष्ट्रिय सडक सञ्जालमा चाहिँ जोडिन्छ कि भन्ने हाम्रो आशा चाहिँ हो।
उचाइका हिसाबमा नेपालको 8औं अग्लो मनास्लु हिमाल रहेको गोर्खाको चुमनुब्री गाउँपालिका समेत सडक सञ्जालको पर्खाइमा छ। गोर्खाको मुख्य नदी बुढी गण्डकीको पश्चिम भागमा रहेको यो गाउँपालिकाले रैथाने उत्पादन मनास्लु स्याउलाई ब्रान्डिङ गर्ने योजना अघि सारेको छ। भूगोलका हिसाबले 1648 वर्ग मिटरको यो गाउँपालिकामा यातायात प्रमुख समस्या भन्दा आफ्ना प्राथमिकताले भने गति लिन नसकेको जनप्रतिनिधि गुनासो गर्छन्।
गोर्खा जिल्लाको 36% ओगटेको भूगोल है, अनि सबैतिर पुग्न चाहिँ धेरै कठिन रहेछ। अब एउटा गाउँबाट अर्को गाउँ पुग्न पनि पुरै दिनभरि लाग्छ, किनकि बिचमा पुरै बुढीगण्डकी छ अनि पल्लो र वल्लो चाहिँ डाँडामा चाहिँ बस्तीहरू भयो हुनाले एकदम डाँडा काँडामा, त्यो भएर अब शिक्षा स्वास्थ्यदेखि पूर्वाधार विकास हरेक कोणबाट चाहिँ यहाँ कार्यक्रम गर्दाखेरि धेरै कठिनहरू छ। त्यसकारण हामीले उत्तर दक्षिण लोकमार्गलाई पहिलो प्राथमिकतामै राखेका छौँ। एउटा समस्या चाहिँ बजेट चाहिँ जनसङ्ख्याको आधारले दिएको छ, अनि जनसङ्ख्या आधारमा दिँदाखेरि त्यहाँ धेरै न्यून जनसङ्ख्या हो।
करिब 10,000 जनसङ्ख्या रहेको यस गाउँपालिकालाई सङ्घीय सरकारबाटै उपेक्षामा पारिएको गाउँपालिकाका अध्यक्ष निमा लामा बताउँछन्। सडक पूर्वाधारलाई सङ्घ तथा प्रदेश सरकारले प्राथमिकतामा राख्दै आएका समेत छन्। कतिपय स्थानीय तहले आफ्नै पहलमा सडक सञ्जाल विस्तार गरिरहेको विषय नौलो होइन, तर भौगोलिक विकटताकै कारण लागत मूल्य धेरै पर्ने र वार्षिक बजेटले समेत सो खर्च धान्न नसक्ने मारमा परेका स्थानीय तहको पूर्वाधार निर्माणमा सङ्घीय सरकारको सहयोग पक्कै अपरिहार्य छ। अझै केही वर्ष यी स्थानीय तह सडक सञ्जालको पहुँच बाहिर बस्नुपर्ने देखिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको योजना तथा अनुगमन शाखाका उपसचिव जनकराज शर्मा भन्छन्,
छिटो 1-2 वर्षभित्र सबै 13वटामा पुग्ने तरिकाबाट काम भइरहेको छ। कतिलाई चाहिँ गाउँपालिकाको केन्द्रमा नपुगे पनि नजिकै छोएकोसम्म पनि छ। त्यो हामीले चाहिँ तथ्याङ्क लिने सन्दर्भबाट अझै स्थानीय तहको पहाडी इलाकामा चाहिँ ग्राभेल भएको सडकको पहुँच भएको 185वटा र ग्राभेल कच्ची चाहिँ 185वटा छ। केही सुधार गर्नुपर्ने खालको पहिला चाहिँ ग्राभेल भएको र अहिले चाहिँ कच्ची देखिएको 27वटा गरेर यी स्थानीय तहहरूमा पनि गुणस्तरीय सडक पुर्याउनु पर्ने अवस्था देखिन्छ भने पहाडदेखि तराईसम्म धेरै ठाउँमा चाहिँ 528वटा स्थानीय तहमा चाहिँ कालोपत्रे सडक पुगेको देखिँदो रहेछ।
मुलुकका 13वटा स्थानीय तह सडक सञ्जाल विहीन हुँदा भएका अन्य सडक सबै गुणस्तरीय भने छैनन्। विशेष गरी कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी क्षेत्रमा कच्ची सडक धेरै भएको र केहीमा यातायात समेत अवरुद्ध हुँदै आएको संघीय मामिला मन्त्रालयको अध्ययनले देखाएको छ। अझै 185वटा स्थानीय तहमा कच्ची सडक रहेको पाइएको छ। स्थानीयको दैनिकी सहज बनाउन तथा सो क्षेत्रमा आर्थिक क्रियाकलाप बढाउनका लागि समेत गुणस्तरीय सडक सञ्जाल विस्तारमा प्राथमिकता दिनुपर्ने विज्ञ बताउँछन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
सरकारले भोकमरी जोखिम भएका घर परिवारलाई खाद्य सहायता परिचय पत्र दिने तयारी थालेको छ। भोकमरी रोकथाम तथा नियन्त्रण गर्ने उद्देश्यसहित कृषि तथा पशुपन्छी विकास मन्त्रालयले स्थानीय तहसँग समन्वय गरी यस्तो तयारी थालेको हो। यसका लागि खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी नियमावली 2080 जारी गरेको छ। खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन 2075 को दफा 46 ले दिएको अधिकार प्रयोग गरी नियमावली जारी गरेको हो। वैशाख 10 मा राजपत्रमा प्रकाशित नियमावली अनुसार जोखिम घर परिवार पहिचान गर्न घरधुरी सर्वेक्षण फारम तयार गरिनेछ। जारी गरिएको खाद्य सहायता परिचयपत्रको मान्य अवधि भने 1 वर्षको हुनेछ। 1 वर्षपछि खाद्य सहायता परिचयपत्र प्राप्त गर्ने व्यक्तिले प्रत्येक वर्ष सम्बन्धित स्थानीय तहबाट नवीकरण गर्नुपर्नेछ। खाद्य असुरक्षाको जोखिममा रहेका लक्षित घर परिवारको अभिलेखबाट हटाइएको अवस्थामा खाद्य सहायता परिचयपत्र सम्बन्धित स्थानीय तहले खारेज गर्नेछ। नियमावली अनुसार घरधुरी फारम बाहेक स्थानीय तहले खास प्रकृतिका लक्षित घर परिवारका रूपमा सिफारिस गर्न सक्नेछ। त्यसका लागि खेतीका लागि परिवारका कुनै पनि सदस्यका नाममा जग्गा जमिन नभएको हुनुपर्छ। रोजगारी वा श्रम गरी जीवनयापन गर्न श्रम गर्ने अवसर उपलब्ध नभएकै कारण दैनिक जीवनयापनका लागि आधारभूत खाद्य पदार्थको व्यवस्था गर्न असमर्थ रहेको घर परिवार हुनुपर्छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आगामी भदौमा गरिनुपर्ने एनसेलको अनुमति पत्र नवीकरणका लागि सरकारले शर्त अघि सारेको छ। गत फागुन 6 मा नै माइन्युट गरी शुक्रबार सार्वजनिक निर्णयमा 5 वर्षपछि एनसेलको स्वामित्वमा रहेका सम्पूर्ण जायजेथा सरकार मातहत आउने सुनिश्चितता गरे मात्रै मोबाइल सेवाको अनुमति पत्र नवीकरण गर्न सकिने उल्लेख छ। मन्त्री परिषदको निर्णयअनुसार एनसेलको स्वामित्व सरकारमा आउन नदिने गरी सेयर स्वामित्वको हुन सक्ने कुनै पनि परिवर्तनलाई निषेध गरेको छ। मन्त्री परिषदले गत फागुन 6 मा नै माइन्युट गरेको निर्णय गत शुक्रबार सार्वजनिक गरेको हो। दूरसञ्चार ऐन 2053 को दफा 33 मा जम्मा पुँजी लगानीको 50% भन्दा बढी विदेशी व्यक्ति वा सङ्गठित संस्थाको लगानी भएको दूरसञ्चार सेवासँग सम्बन्धित जग्गा, भवन, यन्त्र, उपकरण तथा संरचनामा अनुमति पत्रको अवधि समाप्त भएपछि नेपाल सरकारको स्वामित्व हुने उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रमा जारी युद्ध अन्त्यको माग गर्दै अमेरिकामा प्रदर्शनमा उत्रिएका विद्यार्थीलाई प्रहरीले पक्राउ गरेको छ। विगत 7 महिनादेखि गाजामा जारी युद्ध वार्ताको माध्यमबाट अन्त्य हुनुपर्ने माग गर्दै अमेरिकाको विभिन्न विश्वविद्यालयका विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूलाई तितरबितर पार्नका लागि प्रहरीले अश्रु ग्यास तथा रासायनिक हतियार समेत प्रयोग गरेको समाचार संस्था अल जजिराले जनाएको छ। बोस्टन राज्यमा आयोजना गरिएको विरोध शिविर हटाउने क्रममा प्रहरीले करिब 100 जनालाई हिरासतमा लिएको थियो। यस्तै Bloomington, Indiana University, Arizona State University लगायतका विश्वविद्यालयबाट विद्यार्थीहरू पक्राउ परेका छन्। विद्यार्थीको प्रदर्शनकै कारण कतिपय विश्वविद्यालयले ग्रेजुएसन कार्यक्रम नै रद्द गरेका छन्।
अब खेल प्रसङ्ग। आर्सनल टोटनह्याम हटस्परलाई पराजित गर्दै इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा कायमै रहेको छ। पछिल्लो खेलमा आर्सनलले घरेलु टोली टोटनह्यामलाई 3-2 गोल अन्तरले हराएको हो। आर्सनलको जितमा पियरे एमिल होजबर्ग, बुकायो साका र काई हावर्जले समान 1-1 गोल गरे। टोटनह्यामका लागि सन ह्युङमिन र क्रिस्चियन रोमेरोले 1-1 गोल फर्काए। यो नतिजापछि शीर्ष स्थानको आर्सनलको 35 खेलबाट 80 अङ्क भएको छ भने टोटनह्यामको 33 खेलबाट 60 अङ्क छ। अर्को खेलमा म्यान्चेस्टर सिटी नटिङहम फरेस्टलाई 2-0 गोलले पराजित गर्दै दोस्रो स्थानमा कायम छ। सिटीको 79 अङ्क भएको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, मधेस र लुम्बिनी प्रदेशका केही स्थानमा हावाहुरीको सम्भावना रहेको महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 33 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:26 भयो भने सूर्यास्त भरे साँझ 6:37 हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी खेलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।